र हामीले यसरी पढ्ने ठाउँ पनि महुन्याल स्कूल, घुम्ने ठाउँ पनि महुन्याल स्कूल, अनि अन्य विगत 2-4 वर्ष अगाडि हेर्ने हो भनेपछि हाम्रो ड्राइभिङ मतलब साइकल मोटरसाइकल सिक्ने ठाउँ पनि महुन्याल स्कूल नै थियो। त्यसैले अहिले चाहिँ हामी आज ऊ टोली आएको छौँ, उता साइडमा छन्, उनलाई लिएर घुम्न आएको छु। र यो भिडियो बनाउनुको खास कारण के छ भनेपछि हाम्रो यो नगरपालिकाले कुनै पनि ठाउँमा, किनभने हामीले हिजोका दिनमा पनि यसै गरी ल्याइरहेका थियौँ र आज पनि ल्याउनु पर्नेछ, भोलिको दिनमा पनि यसरी ल्याउनुपर्छ भन्ने चाहिँ हाम्रो यो गाउँपालिका गाविस हुँदै नगरपालिका हुँदै आएको कुनै पनि। हेलो अनि welcome back with my another video. साथीहरू, तपाईँ स्वस्थ मस्त व्यस्त हुनुहुन्छ होला? म एकदम स्वस्थ मस्त व्यस्त नै छु। म चाहिँ आज एउटा विशेष ठाउँमा छु, किनभने हामी चाहिँ हाम्रो भजनीको one of the best ठाउँ, one of the best place, one of the best ठाउँ छौँ। र कहाँ के हो भनेपछि यो चाहिँ हाम्रो प्यारो नमुना महुन्याल स्कूल रहेको छ। र चाहिँ म अहिले चाहिँ हामी आज ऊ टोली आएको छौँ, उता साइडमा छन्, उनलाई लिएर घुम्न आएको छु। र यो भिडियो बनाउनुको खास कारण के छ भनेपछि हाम्रो यो नगरपालिकाले कुनै पनि ठाउँमा अलिकति देखिने खर्च नगरेको हुनाले हामीले बाहिरबाट आउने कुनै पनि साथीभाइ, इष्टमित्र, नातेगोता साथीहरूलाई लिएर आउन अरू घुम्ने ठाउँ नभएको हुनाले हामीले यो महुन्याल स्कुलमा ल्याउनु पर्ने हुन्छ। कमजोरी कसो देखियो यहाँ? यहाँ नगरपालिकाको प्रशासनको देखियो। अब यो चाहिँ नगरपालिका एकदमै दोष छ, यसमा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ हामीले। र प्लस नगरपालिकाका अहिले जुन हाम्रो उसमा छन् जनप्रतिनिधिहरू भएर जितेर आएका छन्, उनीहरूले हाम्रो जे भए पनि एउटा mini park, fun park, kids park एउटा सानो बनाउनु पर्ने हुन्छ, जुन बनाएको छैन। र आगामी दिनमा यस्ता समस्याहरू समाधान हुन्। हामीले ल्याउने हाम्रा विभिन्न किसिमका आफन्त, दाजुभाइ, नातेगोता आउँछन् नि इष्टमित्र बाहिरबाट, उनीहरूलाई एउटा घुमाउनको लागि एउटा राम्रो ठाउँको निर्माण गरियोस्, एउटा ठाउँहरू चयन भएर एउटा राम्रो ठाउँ निर्माण होस्। र हामीले यसरी पढ्ने ठाउँ पनि महुन्याल स्कूल, घुम्ने ठाउँ पनि महुन्याल स्कूल, अनि अन्य विगत 2-4 वर्ष अगाडि हेर्ने हो भनेपछि हाम्रो ड्राइभिङ मतलब साइकल मोटरसाइकल सिक्ने ठाउँ पनि महुन्याल स्कूल नै थियो। त्यसैले यी समस्याहरू चाहिँ तुरुन्तै समाधान होस् भन्न चाहन्छु। म नगर प्रमुखलाई, हाम्रा पीडित उता छन्, उहाँलाई चाहिँ म उहाँहरूलाई ब्याक क्यामेराबाट देखाउँछु। अब धनगढीबाट आएका मान्छेहरू एकदमै पीडित छन्। धनगढी, ऊ चाहिँ कहाँ मुगुबाट आएको मान्छे हो, ऊ चाहिँ
हेर त उता उता हेरेर मुखबाट मान्छे हुने हेर त।
यताको मान्छे हो, लोकल बासिन्दा। ऊ पनि धनगढी बझाङ, ऊ कहाँ हो मुगु, ऊ पनि मुगुकै हुन्। यहाँ हाम्रो पार्क नभएको कारणले हामी स्कुलमा घुम्न आइरहेको छौँ। यहाँ नजिकै थान पनि छ। जय महुन्याल बाबा, हामी सबैको रक्षा होस्। यो भ्यू त्यसैले अब हामी टुङ्ग्याउन चाहन्छु। म यो भिडियो सानो थियो, किन के का लागि बनाएँ भनेपछि यो चाहिँ एउटा हाम्रो जनहितमा जारी सन्देशका लागि बनाएको। स्कुल चाहिँ एकदमै राम्रो छ, हजुर पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ झन्डाहरू छन् स्कुलको, बेस्ट स्कुल हो हाम्रो, यो नमुना स्कुल पनि रहेको छ। स्कुल पनि राम्रो छ। र अब म के यो भिडियोबाट यो भिडियो बनाउनुको म मेन उद्देश्य चाहिँ मैले अघि भनिसकेँ। र अब पनि फेरि लास्टचोटि भन्छु कि भने चाहिँ अब जति पनि हाम्रो वार्षिक रूपमा बजेटहरू विनियोजन हुन्छ, त्यो विनियोजन खालि खानामा मात्रै खर्च नहोस्, यस्तै मिनी पार्क, किड्स पार्कहरू निर्माण गरियोस्, ताकि हामीले यसरी आफ्ना आएका आफन्त नातागोतालाई लिएर यसरी स्कुलमा आउनु नपरोस्, कुनै एउटा पार्कमा जानु परोस्, अनि उतै बस साँझ टक्क बसेर टक्क खाजा नास्ता खाने हो, त्यस्तो बनोस् नगरपालिकामा। यसरी स्कुलमा ल्याउनु नपरोस्, किनभने हामी यताको बासिन्दा हो। हामीले पनि टक्क बाहिर ल्याउनेलाई कता ल्याउने कता घुम्न जाने भन्दाखेरि एकछिन सोच्नु नपरोस् के। मैले पनि अहिले आउँदाखेरि कता जाने भन्दाखेरि दिमागमा केही आएन कि महुन्याल स्कुलमा जाने, किनभने हामीले हिजोका दिनमा पनि यसै गरी ल्याइरहेका थियौँ र आज पनि ल्याउनु पर्नेछ, भोलिको दिनमा पनि यसरी ल्याउनुपर्छ भन्ने चाहिँ हाम्रो यो गाउँपालिका गाविस हुँदै नगरपालिका हुँदै आएको कुनै पनि परिवर्तन देखिएन। परिवर्तन देखियो त केवल बजेटमा अलिकति बढ्यो केही मात्रामा, अनि अलिकति कर थपियो, बुझ्नुभयो नि। ल यति भन्दै म आफ्नो भिडियोहरू यहीँ टुङ्गिन्छु। आशा छ यी समस्याहरू तुरन्तै समाधान होस्। हस् हुन्छ, धन्यवाद। भिडियो हेरिदिनु भयो, सानो भए पनि एउटा माया गरिदिनु होला भिडियोलाई। तुरन्त हाम्रो स्थानीय सरकारसम्म यो भिडियो पुऱ्याउनु होला। हस् धन्यवाद, नमस्कार। हामी अर्को भिडियोमा भेट्नेछौँ।